मेरो बुढो चाहिँ एकदम ज्ञानी छ, मेरो बुढो चाहिँ एकदम सोझो छ है, कोहीसँग बोल्दैन, म बाहेक त कुनै केटीसँग बोल्दै बोल्दैन, नजर पनि लाउँदैन, मलाई चाहिँ पुरा विश्वास छ भनेर कुनै पनि दिदीबहिनी चाहिँ मक्ख पर्नु पर्दैन के साथी हो। त्यो नपरुन्जेल हो, नपाउन्जेल हो। पाइसकेपछि बाहिर चोरेर खाने बानी भइसकेपछि, पल्किसकेपछि केटाको जातलाई घरमा अप्सरा जस्तो बुढी भए पनि, जति राम्रो बुढी भए पनि, जति लभ म्यारिज गरेर बिहे गरे पनि, तिमी बिना म बाँच्नै सक्दैन भनेर बिहे गरे पनि हैन, घरको बुढीले जति नै माया गरोस्, जति नै संस्कारी भएर त्यो बुढोलाई माया गरोस्, उसको सुख दुःखमा साथ दियोस् हैन, उसको जस्तो चिजले पनि आँखा चिम्लेर विश्वास गरे पनि केटा भनेको केटा नै हो के, मक्ख पर्नु पर्दैन, नपाउन्जेल हो। चोरेर खानु पाएपछि हैन, जसले पनि चोरेर खान चाहिँ बाँकी छोड्दैन के। अनि फेरि सबैजनालाई त्यस्तो भनेको होइन, सबै त्यस्तो त हुँदैन, तर सकभर पाएसम्म जसले पनि उखानै छ नि साथी हो, मासु पोलेको मिठो हुन्छ, बुढी चोरेको मिठो हुन्छ भने जस्तै जति जे जस्तो भए पनि मक्ख चाहिँ कोही पर्नु पर्दैन ल। केटा हो केटा, केटा भनेको त अब के कुरो भनौँ र होइन, अब पोथी देखेपछि होइन, पठ्याङ्ग्री देखेपछि त जो पनि अलिअलि त बहालिहाल्छ, बहालिन त होइन। तर पनि मैले चाहिँ भन्न खोजेको कोही चाहिँ मक्ख पर्नु पर्दैन कि मेरो बुढोले मलाई यति धेरै माया गर्छ, मेरो बुढो कोहीसँग बोल्दैन भनेर कस्तो लाटो जस्तो बुढो भए पनि यो चाहिँ सोझो छ है भनेर मक्ख चाहिँ कोही नपर्नुहोस् के, नपाउन्जेल हो। पाएपछि जस्तो लाटो पनि जस्तो सोझो पनि बाङ्गो चाहिँ भइहाल्छ के। अनि बाहिर खाना पल्किएपछि तपाईँले जति मिठो बनाएर दिनुहोस्, जति माया नै गर्नुहोस् न, उसलाई बाहिरकै चिज मिठो लाग्छ कि। त्यही भएर मक्ख चाहिँ नपर्नुहोस् है साथी हो, केही छैन।